हामीले करिब 36,107 जना रविहरू यो देशमा जन्माउनु पर्नेछ। 36,107 जना रविहरू यो देशमा जन्मियो भने अनि मात्र सायद यो देशले, यो देशको नागरिकले अनि हामीले, हामी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हामी को हौँ भन्दै गर्दा 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा आदरणीय पार्टी सभापतिज्यूले जे बोल्नु भएको थियो हामी त्यही हौँ, त्यही रहिरहनेछौँ। कसैलाई थाहै नदिकन जन्ती आउँछ, बाजा नबजाइकन जन्ती आउँछ भने गाउँलेलाई वरिपरिलाई थाहा हुँदैन, तर जब जन्ती आइसकेर बाजा बज्न थाल्छ त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ। 2079 साल असार मङ्सिरको 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तै भएको थियो। सायद कसैलाई थाहा थिएन राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आउँछ भनेर, कस्तो हुन्छ भनेर, कस्ता नेताहरूको उत्पत्ति हुन्छ यहाँबाट र यिनीहरूले गर्न खोजेको के हो, भ्रष्टाचारको अन्त्य गर्छु भन्छन् तर कसरी गर्छन् यिनीहरूले भन्ने कुरा केही थाहा थिएन। जब थाहा भयो मङ्सिर 4 ले देखायो, त्यस पछाडिको वैशाख 10 ले देखायो, त्यसपछि पहिलोपटक सरकारमा हामी जाँदै गर्दा हामीले देखाउन कोसिस गऱ्यौँ, त्यसपछि पछिल्लो समय 4 महिना सरकारमा बस्दाखेरि स्पष्ट रूपमा हामीले देखायौँ। त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन्। त्यति मात्रै होइन, कतै हामीले खाइरहेको, हामीले लिइरहेको भागै खोज्न आएका रहेछन्, साँच्चै यो देशको नागरिकलाई चाहिँ सुसूचित गर्न आएका रहेछन्, भ्रष्टाचारको अन्त्य गर्ने नै भए जस्तो छ यिनीहरूले। त्यस कारणले हाम्रो चाहिँ राजनीतिलाई जसले जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको हताश आत्तिने त्यो अवस्थाले गर्दाखेरि कहिलेकाहीँ नेतृत्वलाई केन्द्रलाई चाहिँ लखेटिरहेको जस्तो, केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ। सानादेखि ठुलासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा अभियान चलाएको छ, पूर्ववक्ताज्यूहरूले भन्नुभएको जस्तै यो अभियानलाई जुन साथ दिनुभएको छ, पक्कै पनि यसले नेपाली समाजमा स्वदेशमा मात्रै होइन विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले किन निलो क्रान्तिको सुरुवात गरेको छ यो देशमा, किन राजनीतिमा लाग्दै नलागेका मान्छेहरू पनि राजनीति गर्नुपर्छ भनेर आएका छन् भनेर यो सूचना संसारभरि रहेका नेपालीहरूलाई पुर्याउने जुन कोसिस गरिरहनु भएको छ, जुन साथ दिइरहनु भएको छ, यसको लागि काहीँ न काहीँ तपाईँ र हामी सँगै छौँ। यो देश निर्माण गर्नको लागि काहीँ न काहीँ तपाईँ र हामी एउटै लाइनमा छौँ। त्यस कारणले म यहाँहरूलाई फेरि एकपटक यो तपाईँहरूको विशेष उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै त्यति लामो केही बोलिनँ। पूर्ववक्ताज्यूले साँच्चै नै स्पष्टसँग लगभग लगभग सबै कुरा राखिसक्नु भएको छ। आजको दोस्रो सत्रको कार्यक्रम विशेषतः आज सिन्धुली काठमाडौँ जिल्लाको एउटा सम्पर्क विभाग गठन गर्नुपर्नेछ, त्यहाँ एउटा नेतृत्व स्थापना गर्नुपर्नेछ। म यो नेतृत्वमा आउन चाहने साथीहरूलाई केही भनिहालौँ पहिला सुरुमा। नेतृत्व भन्ने कुरा जिम्मेवारी नपाउन्जेलसम्म जिम्मेवारी लिन एकदमै आतुर हुन्छ, यो स्वाभाविकै हो, यो संसारभरि चल्छ यस्तो, यो तपाईँ हामीमा मात्रै होइन। तर जिम्मेवारी लिइसके पछाडि हामीलाई यति धेरै गाह्रो हुन्छ, हामी व्यस्त हुन्छौँ, बिरामी हुन्छौँ, परिवारको समस्या हुन्छ, आर्थिक समस्या हुन्छ, समयको अभाव हुन्छ। त्यस कारणले म नेतृत्वमा बस्ने साथीहरूलाई कृपया एकदमै ध्यान दिएर, नेतृत्वमा बसिसके पछाडि व्यस्त भइँदो रहेछ सबै कुराहरू, यो राजनीति त अझै यति धेरै व्यस्त हुँदो रहेछ कि धेरै जनताहरूले, तपाईँ वडामा हुनुहुन्छ भने वडावासीले, पालिकामा हुनुहुन्छ भने पालिकाका सबै वडावासीले, अनि जिल्लामा हुनुहुन्छ भने त्यो जिल्लाका सबै नागरिकले, अनि प्रदेशमा हुनुहुन्छ भने त्यो प्रदेशका सबैले, अनि केन्द्रमा हुनुहुन्छ भने देशैभरिका नागरिकले तपाईँ र हामीसँग अपेक्षा गरेको हुन्छ। त्यस कारणले हामीले समय मिलाउन सक्छौँ, हामी आर्थिक रूपमै आफ्नो परिवारलाई के खुवाउँ के लाउँ अथवा बिहान बेलुका के खाउँ भन्ने अवस्था छौँ भने हामी अझ हाम्रो आफ्नो चाहिँ विकासको लागि, आफ्नो व्यक्तिगत समृद्धिको लागि, परिवारको लागि काम गर्न पर्ने समयहरू राजनीतिमा लाग्छु भनेर कतै परिवार पनि बिग्रिने अनि यतापट्टि हामीले सुरुवात गरेको अभियान पनि बिग्रिने पो हुन्छ कि, यी तमाम कुराहरूलाई अहिले नै सोचेर, किनभने नेतृत्व भनेको वडाको नेतृत्व पनि त्यति नै महत्त्वपूर्ण छ जति केन्द्रको नेतृत्व महत्त्वपूर्ण छ। त्यस कारणले नेतृत्वमा बस्ने कोही पनि साथीहरूलाई, को सानो को ठुलो, हामी सबैजना समान हौँ, तर हाम्रो जिम्मेवारी त्यति महत्त्वपूर्ण हुन्छ जब हामी एउटा जिम्मेवारी लिइसक्छौँ, जब पदको एउटा पदमा हामी बस्छौँ, त्यसपछि हामीभन्दा पछाडि पदमा नबस्ने साथीहरू र अन्य साथीहरूले, अन्य नागरिकले हामीसँग अपेक्षा गर्ने भएको हुनाले हामी व्यस्त हुनुपर्ने हुन्छ, हामीले समय दिनुपर्ने हुन्छ। त्यस कारणले म साथीहरूलाई आफ्नो जिम्मेवारी लिनुभन्दा अगाडि एकदमै परिवारसँग, साथीभाइसँग अनि आफूसँगै सँगै हिँड्ने एकदमै मिल्ने नजिकका साथीभाइसँग, अझ केन्द्रका नेताहरूसँग अथवा आफूभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा नै के योगदान गरिसक्नुभएका साथीहरूसँग पनि सोधेर कस्तो मैले के जिम्मेवारी लिनुपर्छ, यो जिम्मेवारी लिइसकेपछि म कति व्यस्त हुन्छु, मैले के के गर्नुपर्छ भन्ने कुरा अलिकति बुझेर, अलिकति सोधेर यसरी नेतृत्व लिइदिनु भयो भने तपाईँको नेतृत्व लङ लास्टिङ हुन्छ, लामो समयसम्म तपाईँको नेतृत्व जान्छ र तपाईँले चाहिँ आफूले के दिन भनेर पार्टीमा चाहिँ आउनुभयो त्यो दिन सक्नुहुन्छ। म तपाईँहरूलाई यति अनुरोध गर्न चाहेँ, आज नेतृत्वमा जाने साथीहरूलाई त्यसरी नेतृत्व सम्हालिदिनु भयो र यदि आफू चाहिँ अलि बेला भएको छैन जस्तो लाग्छ भने म होइन, आज तपाईँ नेतृत्वमा गइदिनुहोस्। म तपाईँले केही समय नेतृत्व गरिसके पछाडि म आफूलाई उद्याउँछु, म आफूलाई तगडा बनाउँछु, म आफू बुझ्छु, अध्ययन गर्छु, त्यसपछि म जाउँला भनेर अलिकति अरूको नेतृत्व स्वीकार्न सक्ने त्यो ठुलो चौडा छाती गरिदिनु भयो भने नेतृत्व राम्रो बन्दै जान्छ। तब जब जब नेतृत्व राम्रो बन्दै जान्छ तब तब हाम्रो अभियानले एउटा जे उद्देश्यले यो अभियान सुरुवात भएको छ त्यसले चाहिँ आफ्नो सेप साइज लिन थाल्छ। म यो चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी को हौँ भनेर कहिलेकाहीँ चर्चा परिचर्चा हुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले करिब 36,107 जना रविहरू यो देशमा जन्माउनु पर्नेछ। 36,107 जना रविहरू यो देशमा जन्मियो भने अनि मात्र सायद यो देशले, यो देशको नागरिकले अनि हामीले, हामी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हामी को हौँ भन्दै गर्दा 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा आदरणीय पार्टी सभापतिज्यूले जे बोल्नु भएको थियो हामी त्यही हौँ, त्यही रहिरहनेछौँ। हामी त्यहाँबाट कहीँ विचलित भएका छैनौँ। त्यस कारणले म साथीहरूलाई कहिलेकाहीँ हामी विचलित भएको जस्तो लाग्यो भने त्यो 79 साल असार 7 गतेको भिडियो खोजेर हेर्नलाई अनुरोध गर्न चाहन्छु। हामी चेन्ज भएका हुँदैनौँ, हामी चेन्ज भएका छैनौँ, हामी विचलित भएका छैनौँ। समयले कहिलेकाहीँ यस्तै ठाउँमा पुर्याउँछ, कसैलाई थाहै नदिकन जन्ती आउँछ, बाजा नबजाइकन जन्ती आउँछ भने गाउँलेलाई वरिपरिलाई थाहा हुँदैन, तर जब जन्ती आइसकेर बाजा बज्न थाल्छ त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ। 2079 साल असार मङ्सिरको 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तै भएको थियो। सायद कसैलाई थाहा थिएन राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आउँछ भनेर, कस्तो हुन्छ भनेर, कस्ता नेताहरूको उत्पत्ति हुन्छ यहाँबाट र यिनीहरूले गर्न खोजेको के हो, भ्रष्टाचारको अन्त्य गर्छु भन्छन् तर कसरी गर्छन् यिनीहरूले भन्ने कुरा केही थाहा थिएन। जब थाहा भयो, मङ्सिर 4 ले देखायो, त्यस पछाडिको वैशाख 10 ले देखायो, त्यसपछि पहिलोपटक सरकारमा हामी जाँदै गर्दा हामीले देखाउन कोसिस गऱ्यौँ, त्यसपछि पछिल्लो समय 4 महिना सरकारमा बस्दाखेरि स्पष्ट रूपमा हामीले देखायौँ। त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन्। त्यति मात्रै होइन, कतै हामीले खाइरहेको, हामीले लिइरहेको भागै खोज्न आएका रहेछन्, साँच्चै यो देशको नागरिकलाई चाहिँ सुसूचित गर्न आएका रहेछन्, भ्रष्टाचारको अन्त्य गर्ने नै भए जस्तो छ यिनीहरूले। त्यस कारणले हाम्रो चाहिँ राजनीतिलाई जसले जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको हताश आत्तिने त्यो अवस्थाले गर्दाखेरि कहिलेकाहीँ नेतृत्वलाई केन्द्रलाई चाहिँ लखेटिरहेको जस्तो, केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ। त्यस कारणले म फेरि तपाईँहरूलाई भन्छौँ, हामी त्यही हौँ। 2079 साल असार 7 गते जे बोलेका छौँ त्यसलाई परिमार्जन गर्दै लिएर जान्छौँ, तर हामी त्यही हौँ, हामी त्यहाँबाट विचलित हुन सक्दैनौँ। त्यस कारणले हामी त्यही हौँ। अनि हामी कहाँ फरक छौँ भनेर कहिलेकाहीँ भन्छन्। हामी धेरै कुरा केही भन्नु पर्दैन, दुईवटा कुरा भनिदिनुहोस्। एउटा कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गरेको केही समय थाहा चाहिँ पाउनु पर्यो, त्यो भ्रष्टाचार हो भन्ने चाहिँ प्रमाणित हुनु पर्यो। प्रमाणित भएपछि हामीसँग कुनै बाटाहरू छैन जुन जोगाउने, त्यो अन्त्य नै हो। हाम्रो राजनीतिमा जबसम्म ऊ सुध्रिएर आउन सक्दैन तबसम्म उसले जनतालाई केही दिन्छु भनेर आएको मान्छे आफ्नै पार्टीभित्र बसेर भ्रष्टाचार गर्न सक्दैन। एउटा यो फरक देखाउन सक्नुहुन्छ। अर्को त्योभन्दा पनि सजिलो फरक देखाइदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताले आफ्ना श्रीमतीलाई, आफ्ना दिदीलाई, आफ्ना भाइलाई, आफ्ना बहिनीलाई आफू भएको कारणले, आफू नेता भएको कारणले पदमा पुर्याउने र मन्त्री बनाउने अनि सांसद बनाउने काम गर्दैन। परिवारवाद यो पार्टीमा लागू हुँदैन भनेर यति भनिदिनु भयो भने यति दुईटा दिनुहोस्, धेरै फरक, हामी धेरै फरक छौँ, हाम्रा धेरै फरक सुन्न सक्ने शक्ति नहुन सक्छ, त्यस कारणले एक दुईटा फरक भनिदिनु भयो भने पुगिहाल्छ, हामी केमा फरक छौँ। अब म साथीहरूलाई सङ्गठन विस्तार गर्दै गर्दाखेरि आचार संहिताको कुरा लागू हुन्छ। हामी कस्तो आचार संहितामा हामी चाहिँ सङ्गठन बनाउँदैछौँ। हामीले हरेक वडामा रविहरूलाई जन्म दिनुपर्नेछ। एकजना रविले यो देश बन्ने भएको भए उहाँ टेलिभिजनमा भएर कराउँदै गर्दा बन्थ्यो होला, बन्दैन। त्यस कारणले यो एउटा यस्तो अभियान हो, यो एउटा यस्तो अभियान हो जुन पूर्ववक्ताले भन्नुभएको जस्तै हाम्रो देशको संविधानमा टेकेर, संविधानभित्रै बसेर हामीले चाहिँ ती मैले अघि भनेका 36,000 भन्दा बढी रविहरूलाई जन्म दिनुपर्नेछ यो देशमा। ती हुनहार रविहरू जसले यो देशको परिवर्तन गर्न, यो देशलाई समृद्ध बनाउन, भ्रष्टाचारको अन्त्य गर्न अनि नागरिकहरूलाई यो देशमा राज्य छ, सरकार छ भनेर चाहिँ महसुस गराउने अवस्थामा पुर्याउनलाई हामीलाई ती मान्छेहरू चाहिने भएको हुनाले त्यस्तो मान्छे बन्नको लागि आचार संहिता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँ हामीले बोल्ने बोली, तपाईँहरूले गर्ने व्यवहार, त्यो वडामा केन्द्रलाई मात्रै हेर्ने होइन। आज केन्द्रलाई लखेटिएको जस्तो देखिन्छ, अर्को स्थानीय तहको निर्वाचन आएपछि तपाईँहरूलाई थाहा हुन्छ, तपाईँलाई पनि छोडिदिनेवाला छैनन्, मलाई पनि छोड्नेवाला छैनन्। सबैलाई कसैले खाई पाई आएको राजनीतिलाई पेसा बनाएर आएकाहरूले तपाईँ हामी राजनीतिलाई एउटा इमान्दार, तपाईँको चाहिँ एउटा यो सेवा हो, एउटा कर्तव्य हो भनेर हामी जाने मान्छेलाई त्यति सजिलै अगाडि बढ्न दिनेवाला छैनन्। त्यस कारणले हामी हाम्रो आचार संहिता, हाम्रो आफ्नो इमान्दारिता, हाम्रो आफ्नो निष्ठा, यसलाई चाहिँ हामीले जोगाएर जानुपर्छ। त्यस कारणले हामी सङ्गठन विस्तार गर्दै गर्दा कुनै पनि वडादेखि केन्द्रसम्म कुनै पनि सङ्गठनमा बस्ने साथीहरूले त्यो आचार संहितालाई हामीले भुल्नु हुँदैन। मैले यति अनुरोध यहाँहरूलाई गरेँ। अर्को, अब म अन्तमा खासै मेरो केही लामो कुरा रहेन। आज दुईटा कुरा म यहाँहरूलाई भनेर जान्छु। एउटा राष्ट्रिय भेला राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पहिलो र हरेक राजनीतिक दलहरूका लागि सम्भवतः दोस्रो ठुलो महोत्सव हो राष्ट्रिय भेला। हामी त्यो दोस्रो ठुलो महोत्सव र हाम्रो पार्टी स्थापना भएपछि हुने सबैभन्दा ठुलो कार्यक्रम भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। देशैभरिबाट सातै प्रदेश, 77वटै जिल्ला, 753 स्थानीय निकाय, 6743वटा वडालाई सम्बोधन गर्ने गरी हुने यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। सिन्धुली जिल्लामा बसोबास गर्नुहुने तमाम सिन्धुलीवासीलाई म अनुरोध गर्न चाहन्छु र त्यहाँभन्दा बाहिर जति यहाँ आज गेस्टको रूपमा उपस्थित हुनुभएको छ, तपाईँ हामी सबैजनाले यो असोजको 1 र 2 गते हुने कार्यक्रम अत्यन्त सफल बनाउनको लागि हामी त्यसको तयारीमा लाग्नुपर्नेछ। त्यसमा अत्यन्त निष्ठापूर्वक तयारीमा लागिदिनु होला। म त्यो हार्दिक अनुरोध यहाँलाई गर्न चाहन्छु। आज हामी 22 गते भइसकेको छ, हामीसँग अब धेरै दिन बाँकी छैन। त्यस कारणले साथीहरूलाई त्यसमा अत्यन्तै जुझारु साथ एकदमै फास्ट ट्र्याकमा यसको तयारीमा लागिदिन म अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै म मिडियाका साथीहरूलाई एउटा यहाँहरूलाई सूचना भनौँ अथवा क्षमा प्रार्थी भन्न चाहन्छु। आजको ब्यानरमा पार्टी सभापतिज्यूलाई प्रमुख अतिथि बनाइएको छ, तर आज बिहान 8 बजेदेखि नै पार्टी सभापतिज्यू अत्यन्तै व्यस्त बैठकमा स्टिल अहिले पनि बैठकमा भइरहनु भएको। म स्टेजमा आउनु अगाडि पनि मैले सोधेको थिएँ पार्टी सभापतिज्यूलाई केही बेर बोलाउन सकिन्छ कि भनेर। आज पार्टी सभापतिज्यूको उपस्थिति हुने सम्भावना अब रहेन। म यहाँहरूलाई यो पनि जानकारी गराउँदै आज मेरो तर्फबाट यहाँहरूलाई यो उपस्थितिको लागि म सिन्धुली काठमाडौँ सम्पर्क विभागमा जो जो साथीहरू बसेर अगाडि बढ्नुहुन्छ म यहाँहरूलाई शुभकामना दिँदै फेरि फेरि तपाईँहरूसँग अब सम्भव भयो भने 1 र 2 गतेभन्दा अगाडि, नत्र भने 1 र 2 गते फेरि राष्ट्रिय भेलामा भेटघाट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गण्ठी।